कार चढेर सरर नागामाचीसम्म। आज ट्रेन चढिँदैन। बिहान बिहान नागामाचीमा रामेन ग्याङ। ल, बिहान कति 6, 6:30 बजेछ। राजेन्द्रलाई यो, मलाई यो अनि सबिन भाइलाई यो। दामी हाल त, पुरै भरि नहाल ल पानी भाइ। हँ? मलाई कम हालिदेऊ। फुजी कामबाट फर्किसँगै नागामाचीमा आइयो। आज चाहिँ कारमा आइयो दाइको। अनि अब ट्रेन चढ्नु परेन नि त, पैसा बचेपछि त्यही पैसाले रामेन खाने। अनि अब पानी परिरहेछ। यो लसुन हो कि कुन हो? लसुनको रामेन फर्स्ट टाइमै खाइरह यार। मसला हालेँ यहाँ पनि। ल let's go बाहिर लिएर आऊ ल सबिनलाई। दह्रो पानी परिरहेछ। तिम्रो आउँदैछ। धेरै पछि सडकमा बसेर अथवा भनौँ कम्पनी बाहिर बसेर रामेन खाँदै यति आनन्द हुन्छ। पहिला काममा जाँदा यसरी नै खाइन्थ्यो।
ल आज
खाउँ हो केटा ल। यो हो नि त पारा रामेन खाने तरिका। हामी विदेशमा दुःख गरिरहेको छौँ, हामीले पठाएको रेमिटेन्स चाहिँ ठिक ठाउँमा खर्च हुनु पर्यो। त्यही भएर जेनजीहरूले प्रदर्शन गरे, चेन्ज आउँछ। नेपालमा अब डाक्टर सुशीला कार्की सर्वोच्चको पूर्व प्रधान न्यायाधीश देशको अन्तरिम प्रधानमन्त्री बन्ने चर्चा छ। बालेनले पनि समर्थन जनाएका छन्। अब उनकै नेतृत्वमा निर्वाचन हुन्छ। अनि अब बालेन र हर्क जस्ता नेताहरू प्रधानमन्त्री, गृहमन्त्री बन्ने दिन आउँदैछ है। अब केही हुन्छ। निर्दोषको हत्या गर्ने केपी ओलीलाई कटघरामा ल्याउनुपर्छ र अन्य नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ, त्यही नै माग छ। अनि जस्तो यो जेनजी आन्दोलनमा विदेशी अथवा कुनै किसिमको घुसपेट भएको भन्ने कुरा छ, त्यसको पनि छानबिन हुन्छ होला। ल भाइहरू अगाडि गइसक्यो है, रामेन खाइयो। म चाहिँ यता छु। अनि काम चाहिँ 2-3 दिनपछि आएको। 2-3 दिनपछि काम आउँदा चाहिँ कहाँ नयाँ ठाउँ आए जस्तो लाग्छ जहिले पनि। जे जस्तो भए पनि देशमा केही परिवर्तन होला जस्तो छ होइन। जसरी भए पनि पुराना नेताहरू चाहिँ पत्ता साफ भइसके। अबको निर्वाचनमा राम्रो मान्छेलाई छान्न जरुरी छ। अब पनि पुरानै नेताहरू आयो भने त्यो काम छैन र नयाँहरूले पनि पुरानै प्रवृत्ति देखायो भने त्यो काम छैन, देश बन्दैन। म चाहिँ आशावादी छु। नागामाची कटेर यहाँ आइपुगेँ। अनि म यहाँ जुन जे मुनि छु त्यो चाहिँ बुलेट ट्रेन चल्ने यो बाटो हो। अनि यसमा चाहिँ दुईवटा ट्रेन चल्छ यसमा, एउटा यताबाट जाने, एउटा यताबाट आउने। धेरै पछि भिडियो बनाइरहेको छु ल। साइकलमा हिँड्दाखेरि मोबाइल चलाएको 6000 फाइन हो। त्यो भएको हुनाले अब म साइकल चलाउँदै भ्लग बनाउँदिनँ ल।
गाइज, नेपालको दुर्दशा देखेर आज विश्व पनि रोइरहेछ, पानी परिरहेछ नेपालमा। अस्तिदेखिको त्यो आन्दोलनले गर्दा आकाश पनि रोइरहेछ, मन पनि भक्कानिरहेछ होइन। कता कता चित्त पनि एकदमै दुखिरहेछ हुन्छ नि। जे होस् अब केही पाउनुलाई केही गुमाउनु पर्छ भनेर चित्त बुझाएको छु, मन थामेको छ अहिलेसम्म होइन। अब के गर्नु, यस्तै हो। अब परिवर्तनको कदम चालेपछि अब केही न केही गुमाउनु पर्छ। युवाहरू पनि गुमे होइन, हामी एकदमै दुःखी पनि छु। अनि के भन्नु त, यस्तै छ। म त अस्ति कामबाटै भागिदिएको हो 3 बजीतिर न्युज हेरेर।
लास्ट साइको भइदिए,
टेन्सन चाहिँ टेन्सन हुँदो रहेछ है त्यस्तो न्युज सुन्दा।
लास्ट टेन्सन भयो यार।
म कहाँ रातभरि समाचार हेरेको अरे, भिडियो हेरेको अरे क्या।
कस्तो गर्ने यताबाट सबिन सबिन पारी लास्ट तनाव भएछ। अब सबिन दाइको साइकल चलाइ हेर्नु न अब।
ठिक छ नि
मेरो भनाइ त के हो, बाघ पनि मरोस् लट्ठी पनि नबाचियोस् भन्ने हो, र त्यस्तो खालको भएन। योद्धाहरू मरे सँगसँगै नेपालको एकदमै के भन्छ अब ऐतिहासिक सम्पदा बोकेका कैयौँ भुवनहरू पनि जलेर नष्ट भए।
भिभिआइपी।
सर्वोच्च अदालत, सिंहदरबार, सिंहदरबार त चन्द्र शमशेरले 1900 कतिमा बनाएको थियो। चन्द्र शमशेरले खासमा 25 लाखमा चाहिँ आफ्नो प्राइभेट घर बनाएको रहेछन् होइन सिंहदरबार। पछि चाहिँ नेपाल सरकारलाई सुम्पिएको रहेछन्, उनले बेचेको रहेछन्। बिचमा फेरि एकचोटि 2072मा हो कि कतिमा चाहिँ आगलागी भएर फेरि आधा जति नष्ट भएको थियो। फेरि त्यसलाई चाहिँ विदेशबाट लोन लिएर हुन्छ कि कसरी हुन्छ त्यसको मर्मत गरेर ठ्याक्कै एउटा भन्छ नि एसियाकै नम्बर 1 बिल्डिङ थियो अरे क्या फेरि, एसियाको नम्बर 1 बिल्डिङ थियो अरे क्या।
हो र
त्यसमा त 1700वटा कोठा पनि रहेछ क्या होइन।
अलिक छेउतिर पाइल चल ल,
अब त्यो जे होस्, अब हामी माझ रहेन, जलेर नष्ट भयो।
नेताहरूले कुटाइ खाएको देखेर चाहिँ कस्तो लाग्यो?
नेताहरूले कुटाइ खाएको देखेर चाहिँ अति नै हाँसो लाग्यो होइन, एकदमै रमाइलो लाग्यो।
अन्डरवेयरमा कुटेछ होइन,
अन्डरवेयरमा मस्त कुट्यो, बबाल लाग्यो।
खोलामा खेली खेली कुट्यो,
तर प्रचण्डलाई छोड्यो कि बिचमा फेरि
प्रचण्ड कहाँ भाग्यो भाग्यो।
प्रचण्डलाई छोड्यो, केपी भाग्यो होइन। केपी र प्रचण्डलाई सँगै राखेर त्यो मादल हुन्छ नि, त्यो बजाउने दाउ हुन्छ नि, दाउ बाउ गरेर हान्नु पर्थ्यो क्या, ड्याम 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 के होइन। जे होस् बचेर गयो, ठिक छ। कुनै दिन त हात पर्ला मास साला तँलाई त। अरे जेनजीका युवाहरू कुन दिन त हात पर्छ तँलाई मासला भनेर दाँत कडाङ कुडुङ कुडुङ गरेर होलान् कि होइन त। सबिन दाईको पनि नेतृत्वमा एउटा टोली गठन गर्नु पऱ्यो चेन्नईमा भनेको। सबिन दाई आफै ल्यासै भएर भाग्ने रहेछ अनि।
कसरी भाग्छु म, के अर्थमा भाग्छु?
सबिन दाई निडर हो एउटा, यताबाट जाउँ।
सबिन दाइले कसैलाई छोड्दैन,
सबिन दाई निडर व्यक्ति हो एउटा। सबिन दाईको नेतृत्वमा हिँड्ने हो भने जेनजीको नयाँ पुस्ता फेरि गठन हुनसक्छ है विदेशबाटै हामी, होइन दाइ?
हामी डराउँदैनौँ सत्य बोल्न,
हामी डराउँदैन। सामान्य भुस्ट्याङ्ग्रेहरूले न्यु खोज्दैमा सबिन दाई डराउँदैन, साथ दिने टाइगर छ पछाडि।
अन्याय गर्ने मान्छेलाई छोडिँदैन।
अर्को छ ल्यासै भाइ हाम्रो, काम छैन यसको, नयाँ नयाँ केटीको पछि लाग्छ।
नदेखा नदेखा
तँलाई नदेखाउनु के त कहाँको होस् र भाइ त, तेरो अगाडि मिडिया ल्याएर बोल्नुपर्छ। केटीको पछि लाग्न छोड्छस् कि तैँले?
साह्रो नतताउ न भाइ यार, बिहान बिहानै त केटी केटी कति केटी भन्छस् के?
मैले भनेको प्रश्नको
कहिले काहीँ चेलीबेटी मान्ने गर के केटीलाई पनि।
बाबु भट्टराईलाई कस्तो लाग्छ तँलाई? अरे बाबु ऋषि धमलालाई। मलाई चाहिँ ऋषि धमला राम्रो लाग्छ हौ दाइ।
तँ पनि त्यस्तै छस् त मुजी।
ऊ पत्रकारिता गर्न थालेको 35-40 वर्ष भयो होला हो, अझै पत्रकारिताको सङ्घर्षमा छ यार। अब ल छुट्टिन्छु अब होइन, सबैजनालाई एकदमै माया छ। सबिन दाईको भ्लगबाट सबिन थुलाङ राई सँगै टाइगर पनि आज जोडिसकेको छ होइन, सबैजनाले माया गरिदिनु होला। हस्, धन्यवाद।
नेपालमा पछिल्लो परिदृश्य के देखिएको छ भने अब बालेन पनि प्रधानमन्त्रीको प्रत्याशी होइन, अनि हर्क साम्पाङ पनि तपाईँको प्रधानमन्त्रीको प्रत्याशी, उनीहरूले प्रतिस्पर्धा गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
सबैलाई हान्नु होला फेरि सत्यनाश।
उनीहरू मिलेर अगाडि बढ्नुपर्छ। मेरो विचारमा चाहिँ प्रधानमन्त्री बालेन बनेर गृहमन्त्री चाहिँ हर्क भए सहज हुन्थ्यो। हुन त मान्छेहरूले कस्तो खालको विश्लेषण गरिरहेको पनि भनिरहेका छन् होइन, तर जेनजीले चाहेको त्यही हो, जेनजीले जे चाहेको छ त्यही पुरा हुने हो है। तत्काललाई पुराना नेताहरूलाई टाटा बाई बाई होइन। चुनावी मैदानमा गएपछि जे पनि त हुन्छ नि पनि भनिराखेका छन् मान्छेले, बट टोटल्ली फल्स है। अब अहिले पनि पुरानो नेताहरूले नै जित्यो भने जेनजीको आन्दोलन त बालुवामा पानी खनाए जस्तो हुँदैन र सोच्ने बेला भएको छ है। अब चाँडै उपनिर्वाचन घोषणा हुन्छ होइन, 6-7 महिनाको होला अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा।
केही राम्रो हुन्छ भन्ने आशा गरौँ। दुःखद कुरा चाहिँ के हो भने निर्दोष मानिसहरूले ज्यान गुमायो होइन, टाउको टाउकोमा गोली हानेर चाहिँ मान्छे मारियो अनि राष्ट्रको धरोहर जले, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै जलाइयो। यो ग्रान्ड डिजाइनमा जलाइएको भन्ने छ। यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ। तर यस्तो अवस्थामा विदेशी हस्तक्षेप चाहिँ हुनु हुँदैन। नेपाल अब आफै बन्ने हो। हर्क साम्पाङको मोडल ठिक लागिरहेछ हौ मलाई त। यो श्रमदानबाट हुन्छ नि, धेरै राम्रो काम गरिरहेछ हर्क साम्पाङले। बालनले पनि धेरै बवाल काम गरिरहेछ। अब यिनीहरू नै हो क्या, यिनीहरू नै हो। नो वे। टाइगर धेरै रिसाइसक्यो है। खासमा सबै नेताहरूले कुटाइ खाइरहँदा, सबै पुरानो नेताहरूले कुटाइ खाइरहँदा ओली र प्रचण्ड चाहिँ किन बाँचे भनेर मान्छेहरू रुष्ट छन् होइन। त्यही सेरोफेरोमा भाइले आफ्नो एउटा आक्रोश पोखेको हो। युवाले परिवर्तन चाहिरहेको छ, नयाँ पुस्ता अगाडि बढ्नुपर्छ। ल हामी लगभग आइसक्यौँ है। नागामाची कटेर पनि अब मुखैयामाको पालो। भाइहरू पछाडिबाट आउँदैछ, म चाहिँ अगाडि छु, म साइकलमा छु। अनि केटाहरूको साइकल नभएर हामी बिस्तारै बिस्तारै आएको हो। नाइटको कामपछि निकै ज्यान गल्छ। अब आज र भोलि बिदा छ, तर अब अहिले गएर चाहिँ म सुत्छु। त्यही हो, अब गएर सुत्ने हो। आँखा नि कस्तो उ भइसकेछ, डार्क। साथीहरू गल्दै पढ्दै होइन, लड्दै पढ्दै मुखैयामाको लसन आइयो। अब अन्तिममा एउटा रेडबुल खाने अनि सुत्ने है।
हो।
टाइगर के छ त?
ठिक छ।
ओली र प्रचण्डलाई
ठोक्ने हो।
खोजिरहेछ भाइले अब नेपाल गएर। ल त्यही हो है।
पहिला त यस्तो छ, ओली र प्रचण्डको कपी गाउँघरतिर पनि छन्। पहिला तिनीहरूलाई ठेगान लगाउँछु।
कपी भनेको
उनको अन्धभक्तहरू।
झोलाहरू?
मै प्रचण्डको दायाँ हात हो बायाँ हात हो भन्नेवाला, केपीको दायाँ हात भन्नेवाला ठेगान लगाउँछु। त्यसपछि मेरो आक्रमण चाहिँ केपी र प्रचण्डमा हुन्छ।
अनि सेन्दाईको हाम्रो भ्लगलाई के गर्नु पर्यो?
सेन्दाईको भ्लगलाई सेन्दाईमा बस्नुहुने दाजुभाइहरूले माया गरिदिनु पर्यो। सबिन थुरुङ भ्लगलाई माया गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, साथ सपोर्ट गरिदिनु पर्यो होइन।
टाइगर मेरै भ्लगमा आउँछ। टाइगरलाई मन पराउने साथीहरूले सब्सक्राइब गर्नु पर्यो है। सबिन अब काम जान लागेको छ, उसले मोन्स्टर किन्यो, अब हामी मोन्स्टर खान्छौँ है त। मोन्स्टर खाएर अनि हामी सुत्छौँ, भाइ काम जान्छ।